एउटा सब्सक्राइब गरिदिनु भन्नु त।
एउटा सरप्राइज गरिदिनु होला।
So hello and namaste everyone, welcome back to our channel. I hope कि तपाईँहरू पनि सबै सन्चै हुनुहुन्छ होला। म चाहिँ हल्का बिरामी भइरहेको छु, हल्का अब गाउँमा आएपछि यही हो रुगा मार्की होइन, अनि अलिक चाहिँ ज्वरोले पनि सताइरहेको छ नि त। सो आज चाहिँ अनि घरमा कोही पनि छैन, ड्याडी र म मात्रै छौँ। म पनि त्यही हो, बिरामी हुनाले गर्दा मात्रै घर बसेको, नभए त घर खासै बस्न पाइँदैन होइन। अनि मम्मी बहिनी भनेको चाहिँ आज दाउरा लिन जानुभयो होला सायद जङ्गलतिर होइन। आज चाहिँ म तपाईँहरूलाई स्पेसल्ली मेरो घरमा भएको चाहिँ एउटा सानो भनौँ न, एउटा सानो घरमै जोडिएर रहेको एउटा आरन, अब जस्तै हँसिया कचिया खुर्पा खुकुरी बनिने आरनमा चाहिँ होइन, अब सामानहरू हतियारहरू, हतियार मतलब अब त्यो यस्तोवाला हतियार चाहिँ होइन होइन, हतियार मतलब अब सामान्य गाउँघरमा चलाउने हँसिया सिक्कल होइन, खुकुरी पन्चरो कसरी बनिन्छ, सो त्यो चाहिँ एउटा म तपाईँहरूलाई देखाउन जान्छु। ड्याडीले उतापट्टि के बनाउँदै हुनुहुन्छ होइन, त्यहाँ गएर चाहिँ म तपाईँहरूलाई देखाउँछु के बनिँदैछ त्यहाँ अनि कसरी बनिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नु है त। सो यहाँ चाहिँ है अघि चाहिँ मैले अब तपाईँहरूलाई भनेको थिएँ सिक्कल बनाएको यहाँ घरमा होइन, आरनमा सिक्कल हतियारहरू होइन, हँसिया कचिया बनाएको भिडियो देखाउँछु भनेर। अनि अब हिजो मैले घर हानिदिएको फलाम चाहिँ हिजै बनाइसक्नु भएछ नि त। अनि यहाँ एउटा हलोमा लाउने काँजो बनाउँदै हुनुहुँदो रहेछ, त्यसको चाहिँ सानो भिडियो थोरै हेर्नु है त। एउटा सब्सक्राइब गरिदिनु भन्नु त।
एउटा सरप्राइज गरिदिनु होला। हामी यसरी काम गर्छौँ, तपाईँहरूलाई चाहियो भने आइदिनु होला, कमेन्ट गरेर हेरिदिनु होला, लाइक गरिदिनु होला। मेरो यस्तै दुःख यसो काम छ हजुर हो, आइदिनु होला। के गर्नु, तपाईँहरूको सेवा गर्नको लागि म बसेको छु। अगेनामा डढेर भोकेर तिर्खै पोल्छ कि भन्ने डर, मरिन्छ कि भन्ने डरले गर्दैछु हजुर हो। आइदिनु होला, तपाईँहरूको सेवा गर्नु म बसेको छु। के गर्नु, यस्तै छ कामीको जिन्दगी। हामी नभए पनि तपाईँहरूलाई नहुने, तपाईँहरू नभए पनि हामीलाई नहुने। यतै लागेको झास्रो र मास्रो।
ल है त साथीहरू, यो चाहिँ अब रेडी भएको छ नि त। यो चाहिँ अब तातो छ अहिले चाहिँ, अब तातो छ, हातले छुनु भएन होइन। यो चाहिँ अब रेडी भइसक्यो।
ल।
अनि यति नै अब यसको काम चाहिँ अब हलोमा लाउनु मात्रै बाँकी।
भ्याउँदिनँ है मार धमाधम।
मैले चाहिँ तपाईँहरूलाई हलोको काँचो बनाएको होइन, घरमा ड्याडीले बनाउनु भएको देखाएँ। अब अरू भनेको चाहिँ अब अरू सामान हँसिया सिक्कल बनाएको चाहिँ भनेको चाहिँ म अर्को नेक्स्ट भिडियोमा देखाउँछु है त।
माथिबाट आउने कि तलबाट आउने?
त्यतिन्जेलको लागि भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि लास्टमा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।
भने साथीहो हेरौँ, तपाईँहरूलाई जति मैले चाहिँ मै तडपाउँछु।
सो यति भन्दै अर्को भिडियोमा भेटौँ है त। So bye.